मुद्दा दायर गर्नको निमित्त उहाँ लगायत मैले जुन देखाएँ नि 13जना उहाँहरूको विरुद्धमा चाहिँ अख्तियारमा मुद्दा दायरको निमित्त चाहिँ मैले अहिले डकुमेन्ट बनाउँदैछु र केही समयमा म अख्तियारमा जाँदैछु र अख्तियार हुँदै गृहमा अख्तियारले पत्र पठाउँछ छानबिनको लागि र त्यसपछि अदालतको प्रक्रिया हुन्छ र उहाँ एकजना मात्रै होइन, सरिता गिरीको मात्रै होइन कि 13जनाको नागरिकता छानबिन गर्ने र उहाँहरूलाई चाहिँ सिमाना फिर्ता ल्याउने र बिहारीलाई फिर्ता पठाउनु सम्झाउने भनेर।
सरिता गिरी।
को नाम देवनाथ दास, आमाको नाम शारदा देवी भनेर स्पष्ट यहाँ उल्लेख गरिएको छ। अब भनिसकेपछि एउटा व्यक्ति दुई देशको नागरिक, दुई देशको मतदाता, नेपालको त माननीय नै भइहाल्यो, भारतको शुद्ध नागरिक हुनुको व्यक्ति चाहिँ सुरेश चन्द्र दास। राजेन्द्र महतोले चाहिँ बाबुले भन्दा पहिले नागरिकता लिने मान्छे हो। उहाँको बुवाले चाहिँ सबैको 35 सालको फागुनमा नागरिकता लिनुभएको छ, तर राजेन्द्र महतोले चाहिँ 34 सालमै नागरिकता लिनुभएको छ। यस्तो विडम्बना छ यो देशमा। गर्दा कसरी नागरिकता लियो तिनीहरूले? गर्दा उहाँले के गर्नुभयो भने यो सबै किनेर नागरिकता लिनुभएको छ, अथवा गलत प्रमाण पेस गरेर होइन, कृत्य गरेर किनेर नागरिकता लिनुभएको कारणले गर्दा उहाँहरूको सबैको नागरिकता तपाईँको छानबिन गरेर चाहिँ धारा 103को 8मा कसैले कुनै सदनको अवहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिले सदनको निर्णयबाट सो व्यक्तिलाई सचेत गराउन, नम्बर 1 सचेत गराउने उहाँलाई, नम्बर 2 नैसत दिन वा 3 महिनामा नबढ्ने गरी कैद गर्न वा 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल नागरिकता कुरा हो। दोहोरो नागरिकता विषयमा त नागरिकता छानबिन गरेर उहाँलाई हटाउने नै हो नि, संसदबाट खारेजै गराउने हो नि।
त्यसो भने सरिता गिरी लगायत विभिन्न खालका दोहोरो नागरिकता भएका प्रतिनिधि सभाका सदस्यहरू अबको दिनमा हटेर जानुहुन्छ, खारेजी हुन्छ?
हो, उहाँको संसद तपाईँको खारेज गरेर उहाँलाई चाहिँ बिहार फिर्ता गराइदिने हो, माइत पठाउने हो के। अब घरमा पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने तराईका जनतालाई अहिले जसले पनि शासन गरिरहेका छन् नि त्यो सबै अङ्गीकृत विदेशी हो, भारतीय हो। तपाईँले पहिला स्पष्ट हुनुपर्छ। नेपालीले त्यहाँका तराईवासीले नै त्यहाँ तराईवासीलाई तपाईँको शासन गरेको हुन्थ्यो भने यो नक्साको सम्बन्धमा, यो अनुसूची तपाईँको संशोधनको सम्बन्धमा चाहिँ यो 8-10 दिन, 18 गतेपछि आज कति दिन भयो, 12 दिन पूर्ण पटक चुकेका छौँ। हिजोका दिनदेखि टनकपुर सन्धि, महाकाली सन्धि, सुगौली सन्धिदेखि लिएर होइन, त्यसपछि तपाईँको कोशी सन्धिदेखि लिएर यी सबै सन्धि सम्झौतामा, गण्डक सम्झौतादेखि लिएर सबै सन्धि सम्झौतामा हामी चुकेका छौँ कि गर्दा हाम्रा त्यतिखेरका प्रशासकहरूले चाहिँ कतिपयले सूचना हेर्नुहोस्, 40वटा देशले चाहिँ सिमानामा तारबारको अभ्यास गरेको छ।
हजुर।
त्यसमा सबभन्दा थोरै भनेको 3 किलोमिटर इजिप्ट र गाजापट्टि भन्ने ठाउँमा 3 किलोमिटर लागेको छ।
जम्मा।
हेर्नुहोस्, जम्मा 3 किलोमिटर नै तपाईँको तारबार गरेको छ र सिमाना जम्मा 1880 किलोमिटर छ। त्यसमा पनि तपाईँको 400-500 किलोमिटर त नदी नालाको भूभाग छ, त्यो घटायो भने जम्मा 1200 किलोमिटर 1300 किलोमिटर तारबार गऱ्यो भने पुग्छ। अनि भारत किन मान्दैन? अथवा भारत त मान्नुहोस् ल, सिमाना नियमन र व्यवस्थापन गरौँ, 10 गता क्लियर गरौँ, हामी लाउँछौँ तारबार भन्दा पनि भारत मान्दैन। इपीहरूसँग भेट्न जाँदाखेरि के भन्छन् भने भारतीय राजदूतहरूले चाहिँ, ए भाइ क्या करता है यार, पटक पटक तिमीहरूका नेताहरू त यहाँ दरखास्त हाल्न आउँछन् मन्त्रीको, अनि मैले कतिलाई मन्त्री बनाएर सकौँ भनेर भनिसकेपछि त्यसमा भारत भनेपछि एउटा हाउगुजी र हामीले 46 साल पछाडि नै के गर्यौँ भने हाम्रो व्यवस्था परिवर्तन भयो। 2072 सालमा नाकाबन्दी लगायो भारतले, त्यसपछि उहाँले चाहिँ त्यसलाई डिफेन्स गर्नुभयो र हामीले पनि उहाँलाई घुँडा टेक्न दिएनौँ, साथ दियौँ सम्पूर्ण जनताले। दिइसकेपछि भारतलाई हामीले घुँडा टेक्न बाध्य बनायौँ उल्टो। र यो चाहिँ पार्ट नम्बर चाहिँ 115 र उहाँको भारतीय मतदाता चाहिँ सिरियल चाहिँ 175। उहाँको भारतमा चाहिँ तपाईँको मिथिला साहित्य परिषद मिश्रा टोला भन्ने साउथ पार्टमा चाहिँ उहाँको चाहिँ मतदाता केन्द्र हो, भोट हाल्ने ठाउँ उहाँको यहाँ हो, हेर्नुहोस् है। र उहाँले अन्तिम पटक कहिले अपडेट गर्नुभएको छ भने भारतमा गएर चाहिँ नेपालमा मानिने भइसकेपछि, हेर्नुहोस् है, नेपालमा मानिने भइसकेपछि भारतमा गएर चाहिँ 2018 फेब्रुअरी 14 को दिन चाहिँ उहाँले आफ्नो मतदाता नामले नाम अपडेट गर्नुभएको छ। अब तपाईँलाई स्पष्ट देखाउँछु उहाँको फोटोसहित हो यो, हेर्नुहोस् फोटोसहित यसरी यो अन्तिम है भारतीय तपाईँ मतदाता।
प्रिय दर्शक महानुभावहरू नमस्कार, म दीपक गुरुङ भने आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ सीमा तथा नागरिकता विज्ञ हेमन्त सेढाई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई चाहिँ अहिले पछिल्लो अवस्थामा देशमा भएका सामसामयिक विषयवस्तुमा हामी विशेष चिरफार गर्नेछौँ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँ एउटा सीमाविद साथै नागरिकता विज्ञको हिसाबले पछिल्लो अवस्थामा चाहिँ सीमामा विभिन्न खालका चुनौतीहरू बढिरहेका छन्। हिजो मात्र हाम्रै सशस्त्र प्रहरीलाई 14 चोटि चाहिँ भारतीय नागरिकबाट चाहिँ आक्रमण भएको छ। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
अब नेपाल भारतको सीमा समस्या आजको सीमा समस्या होइन, हेर्नुहोस्, आजभन्दा 58 वर्ष अगाडिदेखिको सीमा समस्या हो र यो सीमा समस्या चाहिँ तपाईँको नेपाल भारतको सीमा नै 1880 किलोमिटर मध्ये 72 ठाउँमा सीमा भारतले एकतर्फी मिचेको छ र त्यो भनेको 606 वर्ग किलोमिटर हुन्छ।
हजुर।
र 606 वर्ग किलोमिटरमा आजसम्म आइपुग्दाखेरि भारतले एकातर्फी रूपमा उसको बल मिचाइदेखि लिएर उसको विस्तारवादी प्रवृत्तिसम्म हेर्ने हो भने पनि हामीले के स्पष्ट देख्न सक्छौँ भने कालापानी लिपुलेख लिम्पियाधुरादेखि सुस्तासम्म र प्रधानमन्त्रीकै गृह जिल्ला झापामा समेत पनि 118 किलोमिटर चाहिँ जुन सिमाना छ झापा र तपाईँ झापामा चाहिँ नेपाल र भारतको झापा जिल्लामा मात्रै, त्यसमा चाहिँ 1700 हेक्टर जमिन चाहिँ त्यहाँ भारतले एकतर्फी मिचेको छ। र सीमा मिच्न बाँकी एक ठाउँमा पनि छैन। 27 जिल्ला नेपाल र भारतको सीमा जोडिएको छ, त्यसमध्ये 24 जिल्लामा सीमा चाहिँ तपाईँको भारतले एकतर्फी मिचेको छ। र 2073 साल फागुन 26 गते त कञ्चनपुरको पुनर्वासमा हिजो भएको घटना जस्तै घटना घटेको थियो र त्यहाँ गोविन्द गौतमलाई चाहिँ भारतीय एसएसबीले ताकी ताकी गोली हानेर मारेको थियो।
हो। हो।
र त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, गृहमन्त्री तपाईँको विवेन्द्र निधि हुनुहुन्थ्यो। तत्कालीन सरकारले चाहिँ भारत सरकारलाई घटनाको जिम्मेवारी लिन र त्यसपछि भारतलाई चाहिँ क्षतिपूर्ति भराउनको निमित्त एक शब्द पनि बोल्न सकेन।
किन सकेन सर यो बोल्न?
भनेपछि हाम्रो सरकार, हाम्रो तपाईँको व्यवस्था होइन, पछिल्ला घटनाक्रमहरू 46 साल पछिका परिवर्तन पछिका जति पनि सरकारहरू बने, किन भारत भनेपछि हाउगुजी हुन्छ? समस्या के छ भने भारत भनेपछि नेपालमा जहिले पनि हाउगुजी भइरहने, अथवा कतिसम्म पनि निरीह छ भने नेपालका तपाईँ राजनीतिक दलका नेताहरू त एउटा मन्त्री चाहियो भने पनि भारतीय राजदूतावासमा तपाईँको बिन्ती चढाउन पुग्ने, यो प्रवृत्तिको कारणले गर्दाखेरि। त्यति मात्र होइन, यो प्रवृत्ति हेर्नुहोस् है, यो प्रवृत्ति हेर्नुहोस् है, म भनिरहेको छु, म भन्छु अहिले तपाईँलाई।
यो प्रमाण छ तपाईँसँग? प्रविधि हो कि प्रमाण हो यो? ठ्याक्कै भनिदिनुहोस्।
त्यसपछि तपाईँको त्यति मात्रै होइन कि 9 महिना कटिसकेपछि फलानुले 9 महिना प्रधानमन्त्री खाइसक्यो, अब चाहिँ मेरो पालो भनेर दरखास्त हाल्न जाने समेत पनि यहाँ देखिसकेपछि म तपाईँलाई भन्छु, पूर्व तपाईँको राष्ट्रिय योजना आयोगको प्रमुख पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले अस्ति भर्खरै राष्ट्रिय टेलिभिजनमा भन्नुभएको छ, 38,000 त तपाईँको नेपालका दलालहरू त भारतीय एम्बेसीबाट तपाईँको तलब भत्ता बुझ्छन् भनेर उहाँले प्रमाण पेस गर्नुभएको छ।
हजुर। हजुर। त्यसो भए टेन्डर सिस्टम यो।
त्यसैले गर्दा यी सबै घटनाहरूले पनि, र अर्को निर्वाचन आयोगका पूर्व प्रमुखले भोजराज तपाईँको समथिङ एकजना हुनुहुन्छ, उहाँले चाहिँ स्पष्ट के भन्नुभएको छ भने भारतीयहरूसँग भेट्न जाँदाखेरि के भन्छन् भने भारतीय राजदूतहरूले चाहिँ, ए भाइ क्या करता है यार, पटक पटक तिमीहरूका नेताहरू त यहाँ दरखास्त हाल्न आउँछन् मन्त्रीको, अनि मैले कतिलाई मन्त्री बनाएर सकौँ भनेर भनिसकेपछि त्यसो भारत भनेपछि एउटा हाउगुजी र हामीले 46 साल पछाडि नै के गर्यौँ भने हाम्रो व्यवस्था परिवर्तन भए पनि, हामी तपाईँको स्वतन्त्र भए पनि सार्वभौम भए पनि एक हिसाबले चाहिँ भारतको पन्जामैमा हामी भइरहेका छौँ क्या। त्यस कारणले गर्दाखेरि यो प्रवृत्ति जबसम्म हट्दैन तबसम्म सीमा समस्या समाधान हुँदैन। त्यसो हो भने हाम्रो नक्सा जारी गर्नु, हामीले आज जारी गर्दैछौँ नक्सा, होइन
हो, आज जारी हुँदैछ। त्यसो भने नयाँ नक्सा स्वीकारला भारतले अबको दिन?
हो। त्यसो हो भने अब आज हामीले चाहिँ संविधान सभाबाट संविधानको अनुसूची 3 मा चाहिँ स्पष्ट उल्लेख गरिएको छ। संविधानको अनुसूची 3 ले के भन्छ भने यसमा स्पष्ट चाहिँ तपाईँको संविधानको अनुसूची 3 मा चाहिँ निशाना छाप चाहिँ परिवर्तन गर्ने कुरा चाहिँ स्पष्ट यहाँ लेखिएको छ, होइन।
अलिकति त्यो पनि हेरौँ।
अनुसूची 3 मा संविधानमा स्पष्ट तपाईँ देख्न सक्नुहुन्छ, यसमा स्पष्ट निशाना छापको व्यवस्था गरिएको छ र निशाना छाप परिवर्तन गर्नको निमित्त चाहिँ अनुसूची 3 लाई चाहिँ हामीले परिवर्तन गर्नुपर्ने हुन्छ, आज संशोधन गर्नुपर्ने हुन्छ। यसको निमित्त 2/3 चाहिन्छ र यसमा आज संशोधन गर्दैछौँ हामी। र संशोधन त हुन्छ, हामीले चुच्चे नक्सा पनि जारी गऱ्यौँ, होइन, 1,47,516 वर्ग किलोमिटरको चुच्चे नक्सा पनि जारी भयो भनेको अपडेट भयो।
हजुर।
हाम्रो पुरानो नक्सा थियो, अपडेट भयो, त्यो नयाँ नक्सा होइन है, फेरि पुरानो नक्सा अपडेट भएको मात्रै हो। र अहिले आजदेखि नै हामी यो संविधानको अनुसूची 3 संशोधन गरेर यसलाई हामीले प्रमाणित रूपमा हामीले राष्ट्रिय निशाना छापमा समेत यसलाई राखिसकेपछि पनि के भारतले यो स्वीकार गर्ला त भन्ने प्रश्न जुन छ तपाईँको, यसमा चाहिँ हेर्नुहोस् तीनवटा घटना तपाईँलाई म भन्न चाहन्छु। एउटा घटना चाहिँ वीरेन्द्र चाहिँ तपाईँको राजा हुँदाको बखतमा नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव संयुक्त राष्ट्रमा गयो, 117 राष्ट्रले स्वीकार गर्यो, तर भारत एउटैले अस्वीकार गरेपछि त्यो तुइएर गयो।
हो।
त्यसपछि भारतले तुहाएरै छोडिदियो त्यो नेपालको शान्ति क्षेत्र घोषणा गर्ने जुन प्रस्ताव थियो त्यसलाई प्रस्तावलाई तुहाएर छोडिदियो। मानिसकेका राष्ट्रहरू रसियाले मानेको थियो, रसियालाई बिहा कट्न बाध्य गरायो र 117 राष्ट्रलाई बिहा कट्न बाध्य गराएर उसले चाहिँ त्यो हाम्रो शान्ति क्षेत्र घोषणा गर्ने प्रस्तावलाई उसले तुगाइदियो। नम्बर 1। नम्बर 2, 72 साल असोज 3 गते हामीले संविधान जारी गऱ्यौँ होइन।
हो।
त्यसपछि सम्पूर्ण 90% भन्दा बढी जनताले चाहिँ त्यो जारी गरेको संविधान हो र विश्वका 219 देशमध्ये 218 देशमा संविधान छ। एउटा देश बेलायतमा चाहिँ नलेखिएको संविधान भन्छ, त्यसलाई चाहिँ लेखिएको छैन, संविधान त छ तर लेखिएको छैन।
हजुर। हो।
त्यो 218 मध्ये पहिलो नम्बरको नेपालको संविधान हो जसले चाहिँ 90% बढी जनताले चाहिँ जारी गरेको संविधान। त्यो संविधानलाई सबैले स्वीकार गर्यो, सबैले स्वागत गर्यो, तर भारतले जानकारी पनि राखेन। दोस्रो प्रमाण यो भयो। तेस्रो प्रमाण इपिजी बन्यो।
हो।
तपाईँलाई थाहा छ इपिजी भनेको इमिनेन्ट पर्सन ग्रुप भनेको सीमा लगायतका सीमा समस्याहरू चाहिँ समाधान गर्नको निमित्त चाहिँ इपिजी ग्रुप भनेर भन्यो। 2 वर्ष लगाएर त्यसले 12-14 करोड पैसा पनि खर्च गर्यो, श्रम पनि खर्च गर्यो, तर त्यसको प्रतिवेदन बुझ्नलाई भारत सरकारले मानिरहेको छैन आजसम्म पनि। भनिसकेपछि यी तीनवटा प्रमाणहरूले के पुष्टि गर्छ भने अब हामीले चुच्चे नक्सा जारी गरे पनि भारतले यसलाई स्वीकार गर्नेवाला छैन, ऊ स्वीकार गर्ने पक्षमा ऊ छैन।
त्यसो भने स्वीकार हुँदैन यो।
त्यसले गर्दा यसको निमित्त चाहिँ हामीले दह्रोसँग, त्यो भएर मैले भनिरहेको छु, करिब 2/3 नजिकको सरकार छ, त्यस कारणले गर्दा दह्रोसँग खुट्टा टेकेर चाहिँ आँखामा आँखा जुदाएर चाहिँ हामीले चाहिँ प्रमाण अगाडि राखेर चाहिँ बोल्न सक्नु पर्यो। यो हिम्मत राख्ने मान्छे हुनु पर्यो। त्यो भनेको अब दोस्रो जङ्गबहादुर चाहियो यहाँ
त्यसो भने कसले राख्छ आजको दिनमा? केपी ओली शर्माज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो गर्न सक्ने साहस हिम्मत देख्नुहुन्छ तपाईँ?
हो। त्यसमा चाहिँ के छ भने जुन 2072 सालमा नाकाबन्दी लगायो भारतले, त्यसपछि उहाँले चाहिँ त्यसलाई डिफेन्स गर्नुभयो र हामीले पनि उहाँलाई घुँडा टेक्न दिएनौँ, साथ दियौँ सम्पूर्ण जनताले। दिइसकेपछि भारतलाई हामीले घुँडा टेक्न बाध्य बनायौँ उल्टो, हो कि नै त्यतिखेर। त्यस कारणले गर्दा हो, त्यस कारणले गर्दा करिब 2/3 नजिकको हो, करिब 2/3 नजिकको सरकार छ।
त्यसो भने यस आजको दिनमा अब घुँडा टेक्छ भारतले? हजुर।
त्यस कारणले गर्दा अहिले पनि ओलीले चाहिँ भारतलाई घुँडा टेकाउनु पर्छ, जसरी पनि घुँडा टेकाउनु पर्छ, नत्र भने उसले यो नक्सा सजिलै स्वीकार्ने पक्षमा छैन। उदाहरण मैले तीनवटा तपाईँलाई दिइहालेँ। त्यसले गर्दा त्यति मात्रै होइन, अहिले पनि तपाईँ हेर्नुहुन्छ भने अहिले फिलहाल एक हप्ता अगाडिको मात्र अपडेट भन्दैछु म तपाईँलाई।
हजुर हजुर।
अहिले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा हामीले जुन 25 जनाको लगाएर सेना राख्यौँ होइन, सशस्त्र प्रहरी राख्यौँ होइन, छाङरुङ भन्ने ठाउँमा, त्यो भनेको कालापानीबाट 12 किलोमिटर वर हो, नेपालका नक्साभित्रै हो, 12 किलोमिटरभित्र।
हो हो।
तर अहिले भारतले कति राखेको छ त्यहाँ सेना थाहा छ? 4733 जना सेना राखेको छ भारतले अहिले। त्यसमा के के राखेको छ भने उसले अहिले जम्मा तपाईँको SSB BOP border objection post भनेर तपाईँको 560 र 203 गरेर 763 जना, ITBP force भनेको यो चाहिँ इन्डो टिबेटियन बोर्डर फोर्स भन्छ यसलाई, यो चाहिँ 1540 जना राखेको छ। गोर्खा पल्टन जो हामी यहाँबाट नेपाली दाजुभाइ चाहिँ जान्छ नि गोर्खा पल्टनमा भर्ती हुनलाई, हो त्यही गोर्खा पल्टन पनि 1000 जना चाहिँ त्यहाँ ल्याएर अहिले हाम्रो भूमिमा राखेको छ भारतले।
हो हो।
त्यसपछि अर्को भनेको भारतीय सेना चाहिँ 1300 जना भारतीय सेना राखेको छ र भारतीय प्रहरी 130 जना गरेर 4733 जना अहिले पनि त्यहाँ ल्याएर उसले राखेको छ लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा। यसमध्ये तपाईँलाई म यहाँ अझै विस्तृत रूपमा के भन्न चाहन्छु, कालापानी क्षेत्रमा मात्रै एसएसबी 203 जना छ, लिपुलेक भन्ज्याङमा भारतीय सेना 300 जना छ र लिम्पियाधुरामा चाहिँ आइटिबिपी फोर्स चाहिँ 1000 जना एक ठाउँमा, त्यो कुटी नजिकै छ, कुटी, गुन्जी, नाभी, गोब्र्याङ भन्ने ठाउँ छ तिन ठाउँमध्ये चार ठाउँ। त्यसमध्ये कुटी नजिकै भारतीय गोर्खा पल्टन 1000, त्यो भनेको नेपाली जो गएको छ भारतमा जागिर खानको निम्ति सेनामा, त्यो 1000 राखेको छ तपाईँको नेपाली गोर्खा आर्मी।
गोर्खा आर्मी, नेपाली गोर्खा आर्मी।
त्यसपछि नाभी नजिकै भारतीय सेना 1000 जना र गुन्जीमा भारतीय प्रहरी 130 जना अनि नाभी, गुन्जी, लिपु भन्ज्याङको बिचमा चाहिँ इन्डो टिबेटियन बोर्डर फोर्स भनेर चाहिँ 540 जना गरेर उसले राखेको छ र त्यहाँ चाहिँ उसले बोर्डर अब्जेक्सन पोस्ट पनि राखेको छ। त्यो गर्दा हाम्रो चाहिँ जम्मा 25 जनाको छ, भान्से यताउति कपडा सपडा धुने गरेर जम्मा 27 जना छ, हेर्नु 27-27 जना, तर उसले चाहिँ 4733 जना त्यहाँ राखिसकेको छ र दुईवटा MI-17 helicopter र एउटा MI-26 helicopter राखेको छ। MI-26 helicopter भनेको तपाईँ विश्वको अत्याधुनिक हेलिकप्टर मध्येको एउटा हो। त्यसले भनेको हेभी इक्विपमेन्ट बोक्न सक्ने हेलिकप्टर हो र त्यसले क्षेप्यास्त्रहरू पनि हान्न सक्ने खालको हेलिकप्टर हो, त्यस्तो किसिमको राखेको छ। तर हाम्रो चाहिँ के छ, सरकार निरीह छ, बल्ल लगाएर 25 जना राखेको, त्यही पनि छाङरुङ भन्ने ठाउँमा राखेको, त्यो भनेको कालापानीभन्दा पनि धेरै वर हो। त्यो भनेको जुन हामीले अहिले भनिरहेको छौँ नि 395 वर्ग किलोमिटर भूमि मिच्यो भनिरहेको छौँ नि, त्यो 395 वर्ग किलोमिटरमा 60 वर्ग किलोमिटर त हाम्रो वारी नै हो, कालापानीबाट वारी नै हो मिचेको, बाँकी 335 चाहिँ पारिपट्टि हो, त्यो चुच्चे भागपट्टि हो। अहिले हामीले राखेको भनेको त्यो वारीपट्टि नै राखेको हो। त्यस कारणले गर्दा यो सबै तपाईँको घटनाको सिलसिलाले नै के भन्छ भने हामी अझै पनि हामीले स्वाधीन भने पनि तपाईँको सार्वभौम भने पनि अझै पनि हामी चाहिँ भारतको हाउगोजीबाट चाहिँ हामी चाहिँ प्रताडित छौँ भन्ने कुरा चाहिँ यसले स्पष्ट गर्छ। त्यस कारणले गर्दा अहिलेको करिब 2/3 नजिकको सरकार, त्यसमा पनि सत्तापक्ष प्रतिपक्ष सबैले साथ दिएको छ नि त सिमानाको समस्यामा समाधानको निमित्त त होइन।
हो।
त्यसले गर्दा यो अवस्थामा चाहिँ केपी ओलीले यो समस्या समाधान गर्न सक्नु भएन भने चाहिँ अर्को सरकार कसरी बन्न सक्छ? यत्रो 2/3 नजिकको सरकार त हामीले कल्पना पनि गर्न सक्दैनौँ। के भन्दा यो त राष्ट्रियताको लागि आएको मत हो नि, यस्तो राष्ट्रियताको लागि आएको मत त 2015 सालतिर थियो, त्यसपछि अहिले नै हो। त्यसले गर्दा यस्तो यो किसिमको गतिविधि र यो किसिमको सरकारले जुन किसिमको सीमा समस्याको निमित्त अगाडि बढिरहेको छ, अहिले नै समाधान गर्न सकेन भने चाहिँ भोलिकै दिन समाधान होला भनेर चाहिँ आशा गर्न, अपेक्षा गर्न सकिँदैन।
त्यसो भने त्यहाँ सीमा क्षेत्रमा चाहिँ सशस्त्र प्रहरीको नै हतियार चाहिँ एउटा भारतीय नागरिकले चाहिँ खोस्ने कार्य भइरहेको छ। खास त्यो खोस्ने व्यक्ति भारतीय नागरिक हुन् कि कुनै व्यक्तिबाट सञ्चालित जस्तो देखिन्छ? तपाईँले के बुझ्नु भएको छ? त्यहाँ हतियार नै खोस्ने काम भयो नि सशस्त्रको, एकजनाको मृत्यु पनि भएको छ भारतीयपट्टि, यता सशस्त्र पनि।
हो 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 हिजो मात्रै तपाईँको जुन तराईको जिल्लामा भएको छ, त्यो सप्तरीमा जस्तो लाग्छ मलाई, त्यहाँ भएको छ। यो चाहिँ एकदम निन्दनीय घटना हो। त तराईको सिमानाको वरिपरि चाहिँ के हुन्छ भने पारिपट्टि बिहारमा पनि तपाईँको त्यहाँ चाहिँ क्रिमिनल ग्रुपहरू हुन्छ, जसलाई चाहिँ सिरियल किलर भनेर भनिन्छ। तिनीहरू आपराधिक समूहहरू हुन् र तिनीहरूले चाहिँ मौकाको फाइदा उठाएर चाहिँ यस्ता किसिमको आक्रमण हुँदाखेरि चाहिँ उनीहरूले हात हतियार लुट्ने र त्यो हात हतियार पछि प्रयोग गरेर क्रिमिनल एक्टिभिटीमा प्रयोग गर्ने त्यहाँ होइन, त्यो भारतीय जनता होइन, त्यो क्रिमिनलको ग्रुप हो त्यो।
त्यो जनता होइन नि त्यसो भने?
त्यसले गर्दा जुन किसिमले सशस्त्र प्रहरीले चाहिँ आफ्नो हतियार उठाएको छ एकदम जायज छ। त्यहाँ एकजना मात्र होइन, त्यहाँ अलिक धेरै नै मार्न पर्थ्यो। किन भन्दा सीमा समस्या त हाम्रो त वारिपट्टि सशस्त्र प्रहरी छ, पारिपट्टि चाहिँ तपाईँको एसएफसी फौज छ नि, तर भारतीय आएर नेपालको भूमिमा आएर भारतीय चाहिँ आउँछ र नेपालको प्रहरीको तपाईँको चौकी घेरा हाल्छ र हात हतियार लुट्नु खोज्छ भनिसकेपछि आफ्नो जीव ज्यानको रक्षा गर्न त उसले त गर्न सक्छ, गर्नु पऱ्यो नि होइन।
गर्नै पर्यो नि, हतियार पनि जोगाउनु पर्ने भयो, ज्यान पनि जोगाउनु पर्ने भयो।
त्यही कारण हो हतियार पनि जोगाउनु, जीव ज्यानै जोगाउनु पऱ्यो, आफ्नो तपाईँको सङ्गठनको प्रतिष्ठा पनि जोगाउनु पऱ्यो। त्यसले गर्दा यो चाहिँ जायज कुरो छ। तर त्यसको लागि के भनिरहेको छौँ हामीले, जहिले पनि मैले पटक पटक भनिरहेको छु, विक्रम सम्वत 2040 सालमा डाक्टर हर्क गुरुङले एउटा प्रतिवेदन तयार गर्नुभएको थियो। हेर्नुहोस्, मैले यतिखेर सम्झिरहेको छु डाक्टर हर्क गुरुङलाई।
हजुर।
उहाँको प्रतिवेदनमा के थियो भने यदि हामीले सिमाना नियमन व्यवस्थापन र तारबार नगर्ने हो भने हामीले थाहा नपाउँदा नपाउँदै चाहिँ हामी चाहिँ भारतमा विलय भइसकेका हुनेछौँ भनेर डाक्टर हर्क गुरुङले 2040 साल भनेको आजभन्दा 37 वर्ष अगाडि चाहिँ प्रतिवेदन तयार गर्नुभएको छ र लेख्नुभएको त्यो कुरा छ। र हामीले के गर्यौँ भने प्रतिवेदन तयार भयो, कार्यान्वयन गरेनौँ क्या, समस्या हाम्रो त्यो हो, हाम्रो सरकार
सीमामा तारबार लाउन नसक्ने अवस्था चाहिँ किन रह्यो, के रहेछ कारण, कसरी बुझ्नु भएको छ यसलाई चाहिँ?
हो।
वा लाउनुहुन्छ कि हुँदैन यो पनि बताइदिनु।
यसमा के छ भने ल तपाईँ सिमानाको कुरा गर्नु, सिमानाको तारबारकै कुरा गर्नुभयो। आजसम्म विश्वमा हेर्नुहोस् धेरै देशमा सिमाना तारबारको चाहिँ अभ्यास भएको छ। त्यसमा पनि म तपाईँलाई मुख्यतः देखाउँछु, विश्वमा 40वटा देशमा हेर्नुहोस्, 40वटा देशले चाहिँ सिमानामा तारबारको अभ्यास गरेको छ।
हजुर।
त्यसमा सबभन्दा थोरै भनेको 3 किलोमिटर इजिप्ट र गाजापट्टि भन्ने ठाउँमा 3 किलोमिटर लागेको छ।
जम्मा।
हेर्नुहोस्, जम्मा 3 किलोमिटर नै तपाईँको तारबार गरेको छ। र सबभन्दा बढी भनेको भारतले पाकिस्तानमा लगाएको छ, त्यो भनेको चाहिँ 1800 किलोमिटर छ, 1998मा लगाएको छ भारतले पाकिस्तानमा। हेर्नुहोस्, स्पष्ट यहाँ देखिन्छ।
हजुर।
र अर्को भनेको भारतलाई आफूलाई खतरा हुने ठाउँमा उसले सबै ठाउँमा तपाईँ तारबार गरेको छ, बर्मामा तारबार गरेको छ, पाकिस्तानमा तारबार गरेको छ, हेर्नुहोस् बङ्गलादेशमा तारबार गरेको छ। तर नेपालमा ऊ किन तारबार गर्न चाहँदैन भने ऊ आफै भन्छ, फेरि के भन्छ, नेपाल र भारतको खुला सिमानाको कारणले गर्दाखेरि नकली नोटको कारोबार भयो, ऊ आफै भन्छ। अवैध हात हतियारको कारोबार भयो, भारत आफै भन्छ। लागु औषधको कारोबार भयो, भारत आफै भन्छ। गर्ल्स ट्राफिकको कारोबार भयो, भारत आफै भन्छ। अनि सिमाना नियमन र व्यवस्थापन गरेर तारबार गरौँ नि त भन्दा ऊ आफै मान्दैन। किन मान्दैन भने यहाँ तिनवटा कुरा छ हेर्नुहोस्। एउटा भनेको प्लान्टेड कुरा, हेर्नुहोस् है, यो कोडिङ गर्नुहोस् यो शब्द, प्लान्टेड कुरा के छ भने उसले जहिले पनि के गर्न चाहन्छ भने नेहरू डक्ट्रिन भन्ने छ एउटा। नेहरू डक्ट्रिनमा स्पष्ट उल्लेख गरिएको छ कि ऊ नेपाल भारतको सिमाना खुल्ला राख्न चाहन्छ। खुल्ला सिमाना, जनसङ्ख्या अतिक्रमण र नागरिकता वितरण, यो तिनवटा कुरा प्लान्टेड कुरा हो। खुल्ला सिमाना, बिहारको जनसङ्ख्या नेपालको तराईमा अतिक्रमण गर्ने भनेको जनसङ्ख्या हुल्ने तराईमा, र उसले नागरिकता वितरण गर्न लगाउने पटक पटकको समयमा नेपालमा, जस्तै हामीले बाँडिरहेको छ नि 63देखि 65सम्म पनि बाँड्यो नागरिकता विदेशीलाई, अहिले समस्या आइरहेको छ। त्यसले गर्दाखेरि यो प्रवृत्तिको कारणले गर्दाखेरि र जसरी हुन्छ भारतीय जनसङ्ख्या नेपालमा हुलेर जनमत सङ्ग्रह गरेर चाहिँ नेपाल चाहिँ भारतमा विलय गराउने योजना अनुरूप नेहरू डक्ट्रिन अनुरूप चाहिँ भारतले प्रविधि गरेको हो र त्यस कारणले भारत चाहिँ सिमानामा तारबार गर्न चाहँदैन र उसले चाहिँ उसलाई तपाईँको खतरा हुने ठाउँमा चाहिँ नेपाल र पाकिस्तानको कश्मीरमा 550 किलोमिटर तारबार गरेको छ 2004 सम्ममा, स्पष्ट देखिन्छ।
हजुर। हो।
त्यसपछि भारत र पाकिस्तानको फलामे तारबार गरेको छ 3323 किलोमिटरमध्ये 1800 किलोमिटरमा फलामे तारबार गरेको छ। यो चाहिँ 1998 समयमा सकाइसकेको छ। भारत र बङ्गलादेशमा 2535 किलोमिटरमध्ये 856 किलोमिटर तारबार गरेको छ 2008 सम्ममा। यो डाटा स्पष्ट छ। त्यसपछि भारत र बङ्गलादेश भयो, भारत र बर्मामा 1624 किलोमिटरमा चाहिँ 2004देखि तारबार लगाउने काम भइरहेको छ। तर नेपाल भारतको सिमाना जम्मा 1880 किलोमिटर छ। त्यसमा पनि तपाईँको 400-500 किलोमिटर त नदी नालाको भूभाग छ। त्यो घटायो भने जम्मा 1200 किलोमिटर 1300 किलोमिटर तारबार गऱ्यो भने पुग्छ। अनि भारत किन मान्दैन? अथवा भारत त मानोस् ल, सिमाना नियमन र व्यवस्थापन गरौँ, 10 गजा क्लियर गरौँ, हामी लाउँछौँ तारबार भन्दा पनि भारत मान्दैन। इपिजीको प्रतिवेदनमा सीमा नियमन र व्यवस्थापन गरेर तारबारको कुरो गरेको भएर मोदीले चाहिँ इपिजीको प्रतिवेदन नबुझेको, त्यहाँ स्पष्ट लेखेको छ इपिजीको प्रतिवेदन।
सीमाविदहरूले चाहिँ यो तारबार लगाउने कुरामा चाहिँ तपाईँहरूले सल्लाह दिनुभयो होला, यो विषयमा तपाईँहरूले पटक पटक बोल्नु पनि हुन्छ।
हजुर,
तारबार चाहिँ किन नलगाइएको चाहिँ रहेछ सर खास गरी?
हो, मैले भने नि तिनवटा प्लानेटको कुरा ऊ गर्न चाहन्छ कि भने खुला सिमाना राखिराख्न चाहने, जनसङ्ख्या अतिक्रमण गराउने र तपाईँको नागरिकता वितरण गराउने, अनि भारतीयको बहुमत गराउने, जन्मसङ्ग्रह मार्फत चाहिँ नेपाल र भारतमा विलय गराउने, उसको भेस्टेड इन्ट्रेस्ट भनेको यही नै हो।
त्यसो भने नेपालीले मात्र त्यो सम्भव छैन त्यसो भने?
होइन, नेपालले त्यसको निम्ति त दुई देशको सहमति हुनु पऱ्यो नि, पहिला 10 हजार क्लियर त गर्नु पऱ्यो नि। 10 हजार क्लियर गरौँ, नो मेन्स ल्यान्ड जुन भन्छ 1880 किलोमिटर, 1 किलोमिटर पनि 10 हजार क्लियर छैन। तपाईँ गएर हेर्न सक्नुहुन्छ। प्रधानमन्त्रीकै गृह जिल्लाको कुरा त मैले गरिहालेँ। मेचीको पुलमुनिको 90 नम्बरको जङ्गे पिलर तपाईँ अहिले हेर्नुभयो भने त्यहाँको स्थानीय प्रहलाद काफ्लेले भनेअनुसार म आफै गएँ 2073 सालमा, त्यहाँ जाँदाखेरि चाहिँ त्यो जङ्गे पिलर पारिपट्टि भारतको गलगलिया भन्ने ठाउँमा थियो, वेस्ट बङ्गालको।
हो।
त्यो जमिनमा दुईपटक सर्यो, खोला त एकैपट्टि तरेर अहिले मेचीको पुल वारी आइसकेको छ।
हो।
र तपाईँ अहिले मेची खोला हाम्रो भन्छौँ नि हामी, अहिले मेची पुल चाहिँ तपाईँको 80% भारतको भइसक्यो। मेची खोला भारतले त्यो बल्ल गिटी उत्खनन गरेर लान्छ त्यहाँ। र 90 नम्बरको जङ्गे पिलर वारिपट्टि सुकुम्बासी बस्तीमा आएर धानखेतको बिचमा आएर 90 नम्बर जङ्गे पिलर बसेको छ। त्यो पनि आधा आधा जीर्ण भइसक्यो त्यो कुन दिन। अनि त्यहाँका स्थानीयले के भन्थ्यो भने एक दिन मलाई, त्यही दिन मलाई चाहिँ तपाईँहरू आउनुहुन्छ, निरीक्षण गर्नुहुन्छ, भ्रमण गर्नुहुन्छ, जानुहुन्छ, फोटो खिचाउनुहुन्छ, समस्याको दीर्घकालीन समाधान खोज्ने भए आउनुहोस्, नत्र नआउनुहोस्, होइन भने भोलि आज हामी सुत्दाखेरि नेपाली भएर सुतिरहेको हुन्छौँ, भोलि चाहिँ भारतीय भइसकेका हुन्छौँ त्यो जङ्ग पिलर चलेपछि, अनि तपाईँहरू के गर्नुहुन्छ? त्यसले गर्दा यो कुरा सरकार सामु पुर्याउनुहोस् भनेर उहाँहरूले भन्नुहुन्थ्यो। र वीरगन्जको छपकैया सिर्सिया नदीको वरपर 2074 सालको चैत्रको 4 गते हामी जाँदाखेरि बुद्धिनारायण श्रेष्ठसहित हामी टोली गएको थियौँ। जाँदाखेरि चाहिँ त्यहाँ पनि सीमा मिचिएको देखियो र त्योभन्दा अगाडि 71 ठाउँमा भनिरहेको थियौँ हामीले, त्यसपछि हामीले 72 ठाउँमा भन्ने गरेका छौँ। त्यसले गर्दा सीमा समस्या आजको समस्या होइन। यो चाहिँ कस्तो भयो भने पहिला सुरुमा काखीको पिलो थियो, हेर्नुहोस्, यो पीडा भए पनि केही समयपछि निको हुन्थ्यो, अपरेसन सही समयमा भएको भए। अहिले चाहिँ तपाईँको यो कुर्कुच्चाको खिल भएको छ के, खिल भन्ने हुन्छ नि घाउ एउटा, त्यो प्रत्येक पाइलामा च्वास्स च्वास्स घोचिरहन्छ। त्यसले गर्दा त्यसको निमित्त चाहिँ हामीले के गर्नुपर्छ भने त्यसको लागि जरैदेखि अपरेसन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अहिले सीमा समस्या पनि जरैदेखि अपरेसन गर्नुपर्ने भनेको दीर्घकालीन समाधान खोज्ने समय हो यो। त्यसले गर्दा यसलाई अब पोस्टपोन्ड होइन कि हामीले यसको निमित्त दीर्घकालीन उपाय खोज्नुपर्छ र यसरी नै अगाडि बढ्नुपर्छ। र यो कुरा सम्भव फेरि यही अवस्थामा किन सम्भव मैले देखेको छु भने करिब 2/3 नजिकको एउटै पार्टीको सरकार र प्रतिपक्षले समेत तपाईँको सहयोग गरेको कारणले गर्दाखेरि यही समयमा नै तपाईँको यो समस्या चाहिँ समाधान गर्नुको निम्ति चाहिँ उपयुक्त हुन्छ र सबैले सहयोग साथ सहयोग गरेर चाहिँ यथेष्ट प्रमाण, हामीले जति हामीसँग प्रमाण छ त्यो प्रमाण चाहिँ दुई चारवटा दुई चारवटा गरेर राख्ने होइन, हामीसँग जति छ यथेष्ट राख्ने र टेबल टक गर्ने हो, 1 to 1 table talk गरेर चाहिँ समस्या समाधान गर्नुपर्ने चाहिँ हामीले स्पष्ट देखेका छौँ। र त्यसको निमित्त भारत सरकारलाई चिठी काट्ने र भारत सरकारलाई चिठी काट्दा पनि त्यसको प्रतिक्रिया जनाएन भने त्यही चिठीको आधारमा हामी संयुक्त राष्ट्रसङ्घमा जानुको विकल्प छैन।
अहिलेको परराष्ट्र मन्त्रीले यो कुरामा चाहिँ यसलाई लिएर चाहिँ अलिकति यो सम्बन्धित निकायसम्म लान सक्ने आधार देख्नु भएको छ तपाईँले?
अब यस्तो छ, यसमा हेर्नुहोस्, भारतले के गर्यो भने यो सीमा समस्यालाई चाहिँ कति हेलचाइराइ गरेको छ भने पछिल्लो घटनाले पनि भारत र चिनको सीमा समस्या समाधान गर्नको निमित्त लद्दाखमा उसले प्रधान सेनापति प्रधान सेनापति बिच वार्ता गरायो अस्ति मात्रै, 2 हप्ता अगाडि मात्रै।
हजुर।
तर हाम्रो नेपाल र भारतको सीमा समस्या समाधान गरौँ न भन्दा ऊ चाहिँ के भन्छ भने कोरोना सकिएपछि नेपालले वातावरण बनाउनु पर्छ भन्छ। हेर्नुहोस्, कोरोना सकिएपछि रे र नेपालले वातावरण बनाओस् भन्छ। हेर्नुहोस्, अनि कोरोनाको समयमा हेर्नुहोस् है, कोरोनाको समयमा उस बाटो उद्घाटन गर्छ 78 किलोमिटर।
त्यसो भए नेपाल चाहिँ
हेर्नुहोस् है, बाटो चाहिँ उद्घाटन गर्न मिल्ने नेपालको भूमिमा कोरोनाको समयमा, अनि उसले बाटो उद्घाटन गर्ने, समस्या उसले सिर्जना गर्ने, अन्य हामीले चाहिँ कोरोनापछि फेरि हामीले वातावरण बनाइदिनु पनि के बनायो
पक्कै यो एकदमै गम्भीर विषय बनिरहेको छ।
हो? त्यस कारणले गर्दाखेरि उसले के गर्यो भने, यो गम्भीर कुरा हो, तर तपाईँलाई मैले भन्नै पर्छ मिडिया सामु, हाम्रा नेताहरूको प्रत्येकको भारतले नाडी छामेको छ क्या, को कति पानीमाथि को कति पानी मुनि भन्ने नाडी छामेको कारणले गर्दाखेरि नि यिनीहरूलाई हामीले कान निमटेर तपाईँको बटार्न सकिन्छ भन्ने उनमा छ त्यो। त्यसले गर्दा उनीहरूले चाहिँ यो चाहिँ यस किसिमको गतिविधि चाहिँ गरिरहेको र चिनसँग चाहिँ वार्ता गर्ने, समस्या समाधान गर्ने, तर नेपालसँग चाहिँ नेपालले वातावरण बनाउनुपर्छ भन्ने कारणै त्यही हो। त्यसले गर्दा हामी पटक पटक चुकेका छौँ। हिजोका दिनदेखि टनकपुर सन्धि, महाकाली सन्धि, सुगौली सन्धिदेखि लिएर होइन, त्यसपछि तपाईँको कोशी सन्धिदेखि लिएर यी सबै सन्धि सम्झौतामा, गण्डक सम्झौतादेखि लिएर सबै सन्धि सम्झौतामा हामी चुकेका छौँ कि। गर्दा हाम्रा त्यतिखेरका प्रशासकहरूले चाहिँ कतिपयले सूचना लुकाए हेर्नुहोस्, कतिपयले सूचना चुहाए हेर्नुहोस्। सूचना लुकाउने र सूचना चुहाउने प्रवृत्ति पनि नेपालमा छ। त्यसले गर्दा त्यस कारणले गर्दाखेरि नि मैले त 2012मा कीर्तिनिधि विष्टलाई भेट्दाखेरि नि उहाँले त स्पष्ट के भन्नुभएको थियो भने, म तपाईँको मिडिया सामु यो स्पष्ट खुलाउन पनि चाहन्छु। उहाँले स्पष्ट के भन्नुभयो भने नेपालको परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय र प्रधानमन्त्रीकै कार्यालयका केही कर्मचारीहरू जो भारतीय दूतावासमा हरेक महिना बासी भात खान जान्छन्, भत्ता बुझ्छन्, उनीहरूले चाहिँ तपाईँको केही व्यक्तिहरूले चाहिँ नेपाल सरकारलाई दिनुपर्ने सूचना लुकाइदिन्छन् र गोप्य राख्नुपर्ने सूचना चाहिँ एम्बेसीमा बेचिदिन्छन् भनेको चुहाइदिन्छन् भनेर उहाँले स्पष्ट भन्नुभएको थियो।
त्यसो भने बेचिदिनुहुन्छ।
त्यसले गर्दा त्यस कारणले गर्दा हामी कस्तो तहमा छौँ, हामी कुन तहमा छौँ भन्ने कुरा त यी सम्पूर्ण घटनाहरूले नै स्पष्ट हुँदैन
यसको समाधान के होला सर छोटकरी?
हो। यसको समाधानको निमित्त चाहिँ अहिले हामीले गर्ने भनेको हामीले कानुनी उपाय नै हो। र अहिले हामीले के गर्यौँ भने तपाईँलाई थोरै अलिकति पछाडिको कुरा, अगाडिको कुरा गरौँ। 1981देखि 2007सम्म सनमा एउटा जोइन्ट कमिटी बनेको थियो सचिव स्तरको, र त्यो सचिव स्तरको कमिटीले पनि प्रतिवेदन तयार गरेको थियो। हेर्नुहोस्, प्रतिवेदन बन्यो तर लागू भएन। त्यसले गर्दा सीमा समस्या जिउको त्यो रह्यो। दोस्रो कुरा, अर्को 7देखि 14सम्म यो कमिटी सेलाएर बस्यो र 14 सालमा सूर्यनाथ उपाध्याय भनेको पूर्व अख्तियारको प्रमुख, उहाँको नेतृत्वमा तपाईँको नापी विभागको पूर्व प्रमुखहरू सहितको एउटा टोली बनेको थियो। अध्ययन भ्रमण पनि गर्यो कालापानी लिपुलेख लिम्पियाधुरा लगायतको सीमाको, र गरिसकेपछि त्यसको प्रतिवेदन पनि तयार भयो। त्यो प्रतिवेदन हामीले लागू गरेनौँ। हाम्रो समस्या भनेको त्यहीँनिर छ कि प्रतिवेदन बनाउँछौँ तर लागू गर्दैनौँ। अब त्यसपछि हामीले अस्ति भर्खरै के बनायौँ, जोइन्ट कमिटीको निर्माण गऱ्यौँ सचिव स्तरको, त्यसले पनि भएन, कर्मचारी स्तरकोले पनि भएन। भनिसकेपछि अब हामीले त्योभन्दा माथिल्लो भनेको हाम्रो परराष्ट्र मन्त्री लेभलको हो र भारतले आफ्नो नक्सामै राखिसकेपछि अब परराष्ट्र मन्त्री लेभलकोले पनि यो होला जस्तो मलाई लाग्दैन। किन भन्दा परराष्ट्र मन्त्रीले नै अस्ति संसदमा के भन्नुभएको छ भने हामीले पटक पटक भारतलाई ताकेता गरेका छौँ तर भारतले यसलाई इग्नोर गरिरहेको छ, व्यवस्था गरिरहेको छ भनिसकेपछि अब हामी जाने भनेको डिप्लोमेसीमा समिट लेभल भन्छ। हेर्नुहोस्, समिट लेभल भनेको चाहिँ प्रधानमन्त्री टु प्रधानमन्त्री अथवा ओली टु मोदी हो। अनि डिप्लोमेसीमा अहिले पछिल्लो समयमा चाहिँ टेलिफोन वार्तालाई चाहिँ अलि राम्रो मानिन्छ, उत्कृष्ट मानिन्छ। चिठीपत्र आदान प्रदानभन्दा पहिला टेलिफोनले चाहिँ वातावरण सहज बनाउने भन्ने हुन्छ र टेलिफोन गरेर चाहिँ मोदीलाई डाइरेक्ट टेलिफोन गरेर चाहिँ यो सीमा समस्या समाधानको निमित्त चाहिँ अब के उपाय अपनाउने हो, दीर्घकालीन समाधान खोजौँ, अब नेपाल भारतको सिमाना चाहिँ यस्तो किचलो नगरौँ भन्नको निमित्त चाहिँ हामीले 1880 किलोमिटरै सम्पूर्ण सिमाना चाहिँ नियमन र व्यवस्थापन गर्नको निमित्त त्यो वातावरण बनाउनु निमित्त चाहिँ प्रधानमन्त्री टु प्रधानमन्त्री वार्ता गर्नुपर्ने देखिन्छ। यदि त्यसो गर्दा नि भएन भने हामीसँग दुईवटा उपाय छ। एउटा अन्तर्राष्ट्रियकरण, हेर्नुहोस् है, एउटा अन्तर्राष्ट्रिय अदालत, यो भिन्नै कुरा हो। फेरि बाहिर चाहिँ अन्तर्राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण भनिरहेको छ तर यो कानुनी रूपले भिन्नै कुरा छ। अन्तर्राष्ट्रियकरण भनेको चाहिँ छिमेकी गुहार्ने कुरा हुन्छ, यसले फेरि द्वन्द्व निम्त्याउँछ। हेर्नुहोस्, किन भन्दा यसमा त शक्ति डिभाइड हुन्छ नि त, होइन, नेपालको पक्षमा कुन कुन राष्ट्र, भारतको पक्षमा कुन कुन राष्ट्र भन्ने हुन्छ।
हजुर।
अनि अर्को अन्तर्राष्ट्रिय अदालत भनेको चाहिँ हामी हेगसम्म जाने भन्ने हुन्छ। नेदरल्यान्डको हेगसम्म भनेको अन्तर्राष्ट्रिय अदालत हो, त्यो संयुक्त राष्ट्र अन्तर्गतको, त्यसमा जाने भन्ने हुन्छ। त्यसको निमित्त चाहिँ हामीले चाहिँ आफ्नो चिठी पहिला प्रदान गर्नु, प्रेषित गर्नु पऱ्यो भारतमा, र त्यो चिठीको आधारमा चाहिँ हामीले उसलाई पनि मनाएर चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म लानुपर्ने हुन्छ। र यो नै चाहिँ अहिले चाहिँ उपयुक्त समय हो र त्यो गर्दा नै हामीलाई चाहिँ सीमा समस्या समाधानको निमित्त चाहिँ राम्रो विकल्प हुनसक्छ। नत्र भए यो सीमा समस्या चाहिँ तपाईँको अहिलेलाई हामीले पटक पटक बोल्दै आएका छौँ त्यो समस्या समाधानको निमित्त त, तर के हुन्छ भने 2-4 महिना यो सडकमा तातिने काम नै हुन्छ, बोल्ने काम नै हुन्छ, त्यसपछि फेरि बिस्तारै सेलाएर जान्छ। यहाँ त एउटा इस्युलाई अर्को इस्युले ढाक्ने काम हुन्छ नि त, होइन? अर्को कुन काण्ड आउँछ, सिमाना काण्ड गइहाल्छ। अब एमसिसी काण्ड आउँछ, त्यसले यसलाई छोपिदिइहाल्छ। फेरि अर्को 11 अरब के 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 भनिरहेको छन् यहाँ सडकतिर, त्यसले यसलाई ढाक्न सक्छ, होइन?
हो, 10 खर्ब।
यस्ता प्लान्टेड कुराहरू आइरहन सक्छ। त्यस कारणले गर्दाखेरि सीमा यो समस्या समाधानको निम्ति चाहिँ अन्तर्राष्ट्रिय अदालत नै उपयुक्त माध्यम हुन सक्छ।
पक्कै पनि एउटा नागरिकताको विज्ञको हिसाबले चाहिँ अहिले पछिल्लो अवस्थामा प्रतिनिधि सभामा पनि अङ्गीकृत नागरिकहरू धेरै रहेका छन्, दोहोरो नागरिकता लिने धेरै व्यक्तिहरू, धेरै एउटा जुन जनप्रतिनिधि रहेका छन् भनेर भनिएको छ। योलाई चाहिँ कसरी लिनुहुन्छ पछिल्लो अवस्थामा?
अब हेर्नुहोस्, दोहोरो नागरिकताको कुरा त पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने तराईका जनतालाई अहिले जसले पनि शासन गरिरहेका छन् नि, त्यो सबै अङ्गीकृत विदेशी हो, भारतीय हो। तपाईँले पहिला स्पष्ट हुनुपर्छ। नेपालीले त्यहाँका तराईवासीले नै त्यहाँ तराईवासीलाई तपाईँको शासन गरेको हुन्थ्यो भने यो नक्साको सम्बन्धमा, यो अनुसूची तपाईँको संशोधनको सम्बन्धमा चाहिँ यो 8-10 दिन, 18 गतेपछि आज कति दिन भयो, 12 दिन कुर्नुपर्ने अवस्था आउँथेन। त्यही दिन नै राष्ट्रिय एकता कायम भइहाल्थ्यो र एकै दिन तपाईँको यो काम चाहिँ अनुसूची तपाईँको सच्याउने काम हुन्थ्यो, संशोधन गर्ने काम भइहाल्थ्यो, संविधान संशोधनको कुरा आइसकिहाल्थ्यो त्यही दिन। यो हुनुको पछाडि के हो भने तराईमा जति पनि राजनीतिक दलहरू छन्, राष्ट्रिय जनता पार्टी जुन अहिले तपाईँको जनता समाजवादी पार्टीमा विलय भयो, राष्ट्रिय जनता पार्टी त भारतीयहरूको पार्टी नै हो, भारतीय अङ्गीकृतको पार्टी हो, त्यो बिहारीको पार्टी हो।
जनता हो।
त्यसको अध्यक्ष मण्डलको संयोजक जो पहिला हुनुहुन्थ्यो महन्त ठाकुर, राजेन्द्र महतो, अनिल झा, डिम्पल झा, यी सबै तपाईँको भारतीय नागरिकहरू हुन्। र उहाँहरूको तपाईँको बसोबास कहाँ हो तपाईँलाई म स्पष्ट भन्छु ल। हेर्नुहोस्, महन्त ठाकुर भारतको बिहारको सुरसन्दामा बस्नुहुन्छ, उहाँको त्यहाँ अहिले छ, उहाँको दोहोरो नागरिकता छ, अहिले उहाँको त्यहाँ पनि नागरिकता छ। हामीले त्यो नागरिकता छानबिनको लागि चाहिँ अहिले टोली बनाएर त्यहाँ पठाइरहेका छौँ। राजेन्द्र महतो कोरहवा बस्नुहुन्छ, कोहरवामा बस्नुहुन्छ, हेर्नुहोस् है।
हजुर।
त्यसपछि अनिल झा रक्सौलमा बस्नुहुन्छ, उहाँको श्रीमती डिम्पल झा पनि रक्सौलकै हो, हेर्नुहोस् है।
हजुर।
अनिल झा पनि भारतीय नै, उहाँको श्रीमती नै भारतीय नै, दुईजना अहिले नेपालको प्रतिनिधि सभाको, एउटा प्रतिनिधि सभाको, एउटा तपाईँको यो प्रदेश सभाको सांसद हुनुहुन्छ, हेर्नुहोस्। र डिम्पल झा त मन्त्री नै हुनुहुन्छ अहिले। अनि रेणु यादव बिहारको वीरपुरको, हेर्नुहोस्। सरिता गिरी बिहारको पटनाको, अहिले जो अहिले कराइरहनु भएको छ यहाँ, होइन, उहाँ बिहारको पटनाको हो।
हो, हो।
त्यो सीता यादव नेपाली काङ्ग्रेसको, सीतादेवी यादव भनेको नेपाली काङ्ग्रेसको कोषाध्यक्ष हो, अहिले केन्द्रीय कोषाध्यक्ष, उहाँ पनि बिहारको पटनाको हो। त्यसै गरी शैलकुमारी देवी भनेको चाहिँ राजेन्द्र महतोको श्रीमती, उहाँ पनि बिहारकै हो, उहाँ पनि कोहरवाकै हो। त्यसपछि आशा चतुर्देवी, उहाँ फोरमको, उहाँ पनि पहिला 64 सालदेखि 70 सालमा माननीय हुनुहुन्थ्यो, उहाँ पनि बिहारकै हो।
हजुर।
त्यसै गरी माधवी शाह पनि बिहारकै, दीपशिखा शर्मा बिहारकै, तेजमा आलम बिहारकै, फुलझारी देवी पनि बिहारकै। त्यस कारणले गर्दा 13जना बिहारीहरू अहिले चाहिँ तपाईँको प्रतिनिधि सभामा अहिले र योभन्दा अघिल्लो गएर 13जना चाहिँ बिहारका चाहिँ अङ्ग्रेजहरू चाहिँ आएर बसोबास गर्छ। अब हेर्नुहोस्, यहाँ माननीय छन्। अब हेर्नुहोस्, तपाईँलाई म यसको नालीबेली के भन्छु, 2017 सालको परिवर्तनपछि 2019 सालमा नागरिकता कानुन बनेको छ, हेर्नुहोस् है। 2019 सालदेखि अनि 2046 सालको परिवर्तनपछि 2047 सालमा फेरि नागरिकता कानुन बनेको छ। यो बिचमा 27 वर्षको बिचमा नेपालमा जन्मसिद्ध नागरिकताको व्यवस्था छैन। हेर्नुहोस् है, यो टिपेर राख्नुहोस्, तपाईँलाई यो रेकर्ड हुन्छ। 19 सालदेखि 46 साल 47 सालसम्म नेपालमा जन्मसिद्ध नागरिकताको व्यवस्था छैन। तर यही बिचमा राजेन्द्र महतोले 2034 सालमा जन्मसिद्ध नागरिकता लिनुभएको छ सर्लाही जिल्लाबाट। अब उहाँको नागरिकताको विषय छानबिन गर्नुपर्छ कि पर्दैन? हेर्नुहोस् त, जब नेपालमा जन्मसिद्ध नागरिकताको व्यवस्थै छैन, उहाँले सर्लाही जिल्लाबाट जन्मसिद्ध नागरिकता लिनुभयो। तपाईँको पटनामा बिहारमा जन्मेको मान्छे, कोहरमामा जन्मेको मान्छे कसरी तपाईँको सर्लाहीको जन्मसिद्ध नागरिक हुन्छ? जन्मसिद्ध भनेको हुनको निम्ति त सर्लाहीमै जन्मिनु पर्यो नि। उहाँ एउटा मान्छे दुई ठाउँ जन्मिन सक्छ?
हो।
त्यही गर्दा उहाँको नागरिकता छानबिन गर्नको निम्ति हामीले टोली त्यहाँ तपाईँको खटाएका छौँ भारतमा।
त्यसो भने कति सङ्ख्यामा रहेछ सर त्यस्तो जुन अङ्गीकृत रूपमा दोहोरो नागरिकता लिने व्यक्ति?
अब हेर्नुहोस्, हो 13जनाको त मैले तपाईँलाई अहिले भर्खर लिस्ट भनिहालेँ। यी बाहेक पनि अरूको पनि तपाईँको लिस्ट चाहिँ हामीसँग प्राप्त भइरहेका छन् र केहीको चाहिँ प्रमाणको नजिक पुगिसकेका छौँ हामी। अब म एक दुई हप्तापछि तपाईँहरूलाई भनि नै हाल्छु अरू दुई तिनजना।
हजुर, हजुर।
र यीमध्ये अरूको कुरा तपाईँको हामीले जन्मसिद्ध नागरिकता दिएको भनेको 63देखि 65 भित्र मात्रै हो। तर राजेन्द्र महतो नै नेपालको एउटा यस्तो व्यक्ति हो जसले आफ्नो बाउले भन्दा पहिले नागरिकता लिएको छ। ल नागरिकता देखाउनु पर्ने, तर राजेन्द्र महतोले चाहिँ बाउले भन्दा पहिले नागरिकता लिने मान्छे हो। उहाँको बुवाले चाहिँ तपाईँको 35 सालको फागुनमा नागरिकता लिनुभएको छ, तर राजेन्द्र महतोले चाहिँ 34 सालमै नागरिकता लिनुभएको छ। यस्तो विडम्बना छ यो देशमा। गर्दा कसरी नागरिकता लियो तिनीहरूले? गर्दा उहाँले के गर्नुभयो भने यो सबै किनेर नागरिकता लिनुभएको छ, अथवा गलत प्रमाण पेस गरेर होइन, कृत्य गरेर किनेर नागरिकता लिनुभएको कारणले गर्दा उहाँहरूको सबैको नागरिकता तपाईँको छानबिन गरेर चाहिँ नागरिकता खारेज गरेर हामीले यो समय के कुन समय भने हाम्रो गुमेको भूभाग फिर्ता ल्याउने र नागरिकता छानबिन गरेर बिहारीहरूलाई फिर्ता पठाउने समय हो यो। भूभाग फिर्ता ल्याउने र नागरिकता छानबिन गर्ने र तिनीको नागरिकता खारेज गरेर बिहारीहरूलाई, राजेन्द्र महतो, महन्त ठाकुरहरूलाई चाहिँ सरिता गिरीहरूलाई तपाईँ बिहार पठाउने समय चाहिँ यो हो। त्यसले गर्दा सम्पूर्ण सचेत नेपाली नागरिकहरू एकजुट भएर चाहिँ यो मुद्दामा चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ।
सरिता गिरी लगायत चाहिँ त जति पनि चाहिँ दोहोरो नागरिकता लिएका छन् ती व्यक्तिहरूलाई चाहिँ अब सभासदबाट पनि खारेजी, साथसाथै यहाँ नेपालबाट नै उहाँहरूलाई चाहिँ धपाउनु पर्ने अवस्था हो त्यसो।
हजुर हो। अब उहाँलाई चाहिँ सभासदबाट खारेजी गर्ने र सभासद खारेज गरेर चाहिँ उहाँको नागरिकता पनि खारेजी गर्ने। किन भन्दा उहाँको त दुई देशको नागरिकता भयो नि त, भारत पनि नागरिकता, नेपालको पनि नागरिकता। तपाईँलाई म एउटा उदाहरण त देखाइहाल्छु।
प्रमाण छ हजुरसँग? त्यो प्रमाण छ?
हेर्नुहोस्, अहिले नेकपाकै सांसदको पनि नेकपाकै एकजना सांसद सुरेश चन्द्र दासको चाहिँ दोहोरो नागरिकताको तपाईँको प्रमाण त मसँग यहाँ छ, स्पष्ट यहाँ लेखिएको छ। हेर्नुहोस्, नेकपाको सांसद हो यो सुरेश चन्द्र दास, उहाँ भारतको हुनुहुन्छ।
कुन देशको हुनुहुन्छ? अर्को चाहिँ कुन देशको?
हेर्नु, नेपालको सिराहा क्षेत्र नम्बर 2बाट सांसद बन्नुभयो अहिले, प्रतिनिधि सभामा हुनुहुन्छ र उहाँ चाहिँ अहिले भारतमा पनि माननीय हुनुहुन्छ।
एउटा भारत,
उहाँको स्पष्ट भारतमा पनि उहाँको चाहिँ मतदाता नावलीमा नाम छ, भारतको पनि नागरिक हुनुहुन्छ उहाँ, अहिले नेपालको चाहिँ माननीय हुनुहुन्छ।
भारतमा पनि माननीय हुनुहुन्छ।
उहाँको चाहिँ हेर्नुहोस् है, उहाँको राज्य बिहार स्पष्ट, निर्वाचन क्षेत्र दरभङ्गा हेर्नुहोस् है, अनि नाम सुरेश चन्द्र दास र भारतमा उहाँको चाहिँ मतदाता परिचय पत्र नम्बर हुनुहुन्छ त्यो 115 छ, सिरियल नम्बर 101 छ।
हजुर हजुर।
र उहाँले चाहिँ अन्तिम पटक नेपालमा माननीय भइसकेपछि 74 सालमा उहाँले सिराहा क्षेत्र नम्बर 2बाट माओवादी केन्द्रबाट टिकट पाउनुभयो है। र उहाँ चाहिँ आजीवन फेरि नेपाली काङ्ग्रेस हो, फेरि 48 र 51 सालमा दुईपल्ट मान्य हुनुभयो नेपाली काङ्ग्रेसबाट।
हजुर।
उहाँको बाबुबाजे नेपाली काङ्ग्रेस हो आजीवन, र एकपल्ट राज्यमन्त्री पनि हुनुभयो। तर 74 सालमा चाहिँ नेपाली काङ्ग्रेसले त्यहाँबाट नजिक्ने देखिसकेपछि उहाँले पैसा तिरेर तपाईँको माओवादी केन्द्रसँग टिकट किन्नुभयो। किनिसकेपछि सिराहा क्षेत्र नम्बर 2बाट चुनाव पनि जित्नुभयो र उहाँले त्यसपछि सन् 2018 फेब्रुअरी 11को दिन चाहिँ 2018 फेब्रुअरी 14को दिन चाहिँ उहाँले गएर चाहिँ स्पष्ट यहाँ हेर्नुहोस्, उहाँले चाहिँ भारतमा गएर चाहिँ आफ्नो मतदाता नावली अपडेट गर्नुभएको छ, स्पष्ट देख्न सकिन्छ।
एकचोटि देखाइदिनु
हेर्नुहोस् 2000, म यहाँ यो तपाईँको यहाँ हेर्नुहोस्, यो राष्ट्रिय मतदाता सेवा पोर्टल भनेर चाहिँ भारतको हो, स्पष्ट, भारतको हो स्पष्ट।
यो साइट हो यो
यो डकुमेन्ट यहाँ छ, यहाँ मैले रातो लगाएको छु। उहाँको नाम, मतदाता परिचय पत्र नम्बर भारतको हो होइन, कुन ठाउँ हो, मतदाता केन्द्रको नाम पनि स्पष्ट उल्लेख गरेको छ। मतदाता केन्द्र पनि यहाँ के लेखेको छ भने मिथिला साहित्य परिषद मिश्रा टोला साउथ पार्क भनेर स्पष्ट लेखिएको छ। र उहाँको चाहिँ मतदाता नम्बर चाहिँ 175 चाहिँ स्पष्ट लेखिएको छ। र उहाँले लास्ट समयमा अपडेट गर्नुभएको चाहिँ 2018 2 महिना 14 गते र उहाँको फोटोसहितको छ नि मसँग, डकुमेन्ट मात्रै होइन नि त, ल हेर्नुहोस् यहाँ फोटो, सुरेश चन्द्र दास भन्ने मान्छे यही हो, अहिले नेपालको माननीय हुनुहुन्छ।
फोटो सहित। हजुर।
उहाँको पनि अहिले तुरुन्त नागरिकता तपाईँको खारेज गर्नुपर्ने देखिन्छ र उहाँलाई चाहिँ हामीले चाहिँ सर्वोच्चमा मुद्दा पनि राखिरहेका छौँ। तर विडम्बना भन्नुपर्छ, अदालतमा पनि अहिले मुद्दा पेशी सरेको सरै छ, किन कारवाही भएको छैन। र उहाँ लगायतको चाहिँ 13 जनाको विरुद्धमा चाहिँ अहिले हामीले चाहिँ मैले चाहिँ अख्तियारमा मुद्दा दायर गर्नको निमित्त उहाँ लगायत मैले जुन देखाएँ नि 13 जना, उहाँहरूको विरुद्धमा चाहिँ अख्तियारमा मुद्दा दायरको निमित्त चाहिँ मैले अहिले डकुमेन्ट बनाउँदैछु र केही समयमा म अख्तियारमा जाँदैछु। र अख्तियार हुँदै गृहमा अख्तियारले पत्र पठाउँछ छानबिनको लागि र त्यसपछि अदालतको प्रक्रिया हुन्छ। र उहाँ एकजना मात्र होइन, सरिता गिरीको मात्र होइन कि 13 जनाको नागरिकता छानबिन गर्ने र उहाँहरूलाई चाहिँ सिमाना फिर्ता ल्याउने र बिहारीलाई फिर्ता पठाउने समय यही हो भनेर यसको निमित्त हो।
सरिता गिरी त यता विवाह गरेर आउनु भयो होइन?
सरिता गिरी चाहिँ विवाह गरेर नेपालमा आउनुभएको हो। उहाँ 2036 सालमा उहाँको विवाह भयो र 37 सालमा उहाँले नेपालमा आएर नागरिकता लिनुभएको छ र 46 साल पछाडि उहाँले चाहिँ राजनीति सुरु गर्नुभएको छ। तर इन्डिया टुडेले के लेखेको छ भने, इन्डिया टुडे भन्ने पत्रिकाले सरिता गिरी चाहिँ भारतीय नागरिक हो भनेर हिजो मात्रै लेखेको छ।
हजुर हजुर।
हेर्नुहोस्, अब भन्नुहोस्, सरिता गिरी नेपालको पनि नागरिक अनि भारतको पनि नागरिक भइसकेपछि अब सरिता गिरीलाई के रेड कार्पेट ओछ्याउने हो त?
अनि भारतीय चेली नभने के उनलाई पाकिस्तानी चेली भन्ने हामीले?
त्यसो भने 13 जना सहित चाहिँ अन्य छ भने चाहिँ प्रतिनिधि सभाका सदस्यहरूको चाहिँ स्वत खारेज गर्ने प्रक्रियामा तपाईँहरू हुनुहुन्छ।
हो, दोहोरो नागरिकता हुने, जसको दोहोरो नागरिकता छ, दोहोरो नागरिकता हुनेको चाहिँ नागरिकता खारेज गर्ने प्रक्रियामा हामी छौँ। र अन्तर्राष्ट्रिय अभ्यासले के भन्छ भने एउटा नागरिक, एउटा व्यक्ति दुई देशको नागरिक हुन सक्दैन। त्यसले गर्दा उहाँले भारतको नागरिक भइभइकन नेपालको नागरिक भए पनि नागरिकता लिएको कारणले गर्दाखेरि, दोहोरो नागरिकताको भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अब कारवाही पनि गर्नुपर्छ, लखट्ने मात्रै होइन, पहिला कारवाही गर्ने अनि बल्ल लखट्ने।
कारबाही कस्तो हुन्छ सर यो प्रक्रिया चाहिँ?
त्यसले गर्दा उहाँको निमित्त चाहिँ हेर्नुहोस् है, उहाँको निमित्त उहाँले सरिता गिरीले जुन अस्ति चाहिँ संसदमा पनि एउटा चाहिँ हेट स्पिच दिनुभएको छ, हो त्यो हेट स्पिचको विरुद्धमा चाहिँ हामीले कस्तो किसिमको कारवाही गर्न सक्छौँ भने यहाँ स्पष्ट उल्लेख गरिएको छ।
त्यो हामी पछि जान्छौँ।
यो सिमानाको सम्बन्धमा लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र चाहिँ नेपालको हो भन्ने कुरा त मलाई पनि विश्वास छैन, म पत्याउँदिनँ, म मान्दिनँ भन्नुभयो नि एउटा कार्यक्रममा सरिता गिरीले। त्यो स्पिचको विरुद्धमा चाहिँ के गर्न सकिन्छ भने संविधानको प्रारम्भको भाग 1 को 5 खण्डमा राष्ट्रिय हित भन्ने चाहिँ च्याप्टरमा 1 नम्बरमा के उल्लेख गरेको छ भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षाको विरुद्धमा जसले बोल्छ यसलाई चाहिँ यो चाहिँ राष्ट्रहित, योलाई चाहिँ के भनेको छ भने 2मा राष्ट्रहित प्रतिकूलको आचरण भनेको छ।
हजुर।
र यो राष्ट्रहित प्रतिकूलको आचरण गर्नेलाई चाहिँ सङ्घीय कानुन बमोजिम दण्डनीय गर्न सक्नेछ भनेर स्पष्ट यहाँ संविधानमा उल्लेख गरिएको छ।
दण्ड सजाय कति वर्षको हुने रहेछ सर?
अब दण्ड सजायको विषयमा चाहिँ यहाँ के लेखिएको छ भने विशेष अधिकार भनेर भाग 103 मा, धारा 103 मा 3 को चाहिँ 8 मा कसैले धारा 103 को 8 मा कसैले कुनै सदनको अवहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिले सदनको निर्णयबाट सो व्यक्तिलाई सचेत गराउन, नम्बर 1 सचेत गराउने उहाँलाई, नम्बर 2 नैसत दिन वा 3 महिनामा नबढ्ने गरी कैद गर्न वा 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुलोपर गरिनेछ भनेको छ। तर यदि उहाँले सम्बन्धित सदनलाई सन्तोष हुने गरी त्यस्तो व्यक्तिले क्षमायाचना गरेमा सदनले क्षमा प्रदान गर्न वा तोकिसकेको सजायलाई माफी गर्न वा घटाउन सक्नेछ भनेको छ। यो संविधानमा स्पष्ट व्यवस्था भएको कुरा।
पक्कै हामी सेडे सर के भन्नुहुन्छ?
अब उहाँलाई के गर्नु पर्यो भने पहिलो कुरो उहाँले हेट स्पिच दिनुभएको छ, त्यो स्पिचलाई सभामुखले रेकर्डबाट हटाउनु पर्यो। संसदको रेकर्ड भन्ने हुन्छ, त्यो रेकर्डबाट हटाउनु पर्छ पहिलो कुरो हो।
साइडबाट चाहिँ हटाउनु पर्यो।
संसदको रेकर्डबाट हटाउनु पर्यो, साइटबाट हटाउनु पर्यो पहिलो कुरो। दोस्रो कुरो उहाँलाई सचेत गर्नु पर्यो। सभामुखले यो बिचमा जुन किसिमको ल्याङ्गरिङ गर्नुभएको छ, ढिलासुस्ती गर्नुभएको छ, यदि यो कुरामा सभामुखले ल्याङ्गरिङ गरिरहनु भयो भने उहाँमाथि नै कारवाही गर्नुपर्ने हुन्छ फेरि। त्यसले गर्दा हो
तपाईँहरूले त यहाँ प्रतिनिधि सभाबाट नै खारेजी गर्ने भन्ने खाले कुरा गर्नुभएको थियो, त्यो हटाउने कुरा त सामान्य भएन र?
होइन, यो भनेको के भने यो चाहिँ तपाईँको एउटा मात्र नागरिकता भएको सम्बन्धमा मैले अहिले कुरा गरेको दोहोरो नागरिकता कुरा हो। दोहोरो नागरिकता विषयमा त नागरिकता छानबिन गरेर उहाँलाई हटाउने नै हो नि, संसदबाट खारेजै गराउने हो नि।
त्यसो भने हट्छन् सरिता गिरी लगायत विभिन्न खालका दोहोरो नागरिकता भएका प्रतिनिधि सभाका सदस्यहरू अबको दिनमा हटेर जानुहुन्छ, खारेजी हुन्छ।
हो, उहाँको संसद तपाईँको खारेज गरेर उहाँलाई चाहिँ बिहार फिर्ता गराइदिने हो, माइत पठाउने हो के। अब घरमा राख्ने होइन, माइतको माया पार तपाईँको चाहिँ त्यो माइतको तपाईँको माया भएपछि होइन, माइतकै माया भइसकेपछि होइन, माइतको कुकुरै प्यारा भइसकेपछि उहाँलाई अनि किन यहाँ राख्ने उहाँलाई भन्नु त?
माइतको माया गर्नेलाई चाहिँ माइत नै पठाउनु पर्ने हो त्यसो भने।
3-4 रोपनीको कम्पाउन्ड हेर्नु त उहाँको विशाल नगरमा, नेपालमा नेपाली जनताको तलब भत्ता खाने, कर खाने, तर गाना कसको गाउने?
पक्कै।
भारतको गाउने। अनि त्यस्तो मान्छेलाई नेपालमा राखेर हुन्छ? गर्दा उहाँको नागरिकता खारेज गरेर चाहिँ उहाँलाई बिहारै फिर्ता गराउने हो, त्यसको विकल्पै छैन। किन भन्दा उहाँहरू सबैको दोहोरो नागरिकता छ। मैले तपाईँलाई भनिहालेँ कुरा।
पक्कै पनि हामी एकदमै अन्त्यमा छौँ सेडाई सर, र पछिल्लो अवस्थामा हामी एकदमै छोटोमा कुराकानी गर्छौँ र जुन पछिल्लो अवस्थामा चाहिँ सरिता गिरी लगायत केही माननीयज्यूहरूले चाहिँ प्रतिनिधि सभामा नै हिन्दी भाषामा चाहिँ आफ्नो विचारहरू राख्दै आउनु भएको छ। आफ्नो नेपालमा प्रचलित भाषा अनुसार चाहिँ बोल्न पाउने भनेर नेपाली कानुनले भनिएको छ, तर हिन्दी भाषा चाहिँ नेपाली भाषा हो कि होइन आजको दिनमा तपाईँले भनिदिनु होला।
अब यसमा यस्तो छ हेर्नुहोस्, नेपालमा प्रयोग गर्न पाइने भाषा भने दुई किसिमको हुन्छ हेर्नु, राष्ट्रभाषा र राष्ट्रिय भाषा भन्ने हुन्छ। राष्ट्रभाषा, राष्ट्रिय भाषा, कि हामीले नेपाली भाषा बोल्नु पर्यो कि भने हामीले स्थानीय भाषा बोल्नु पर्यो। स्थानीय रूपमा प्रयोग हुने भाषा भनेको तराईको स्थानीय भाषा भनेको तीनवटा भाषा मात्रै हो, तपाईँ हेर्न सक्नुहुन्छ।
हिन्दी होइन त्यसो भने तराईको।
हिन्दी होइन, अवधि, मैथली र भोजपुरी मात्रै हो। हिन्दी त आयातित भाषा हो, त्यसले गर्दा उहाँहरूले पारीबाट ल्याएको भाषा बोल्नुभएको छ। त्यसले गर्दाखेरि तराईको भाषा बोल्नुपर्नेमा उहाँले आयातित भाषा प्रयोग गर्नुभएको कारणले गर्दाखेरि त्यही भएर मैले भनेको उहाँको त्यो रेकर्डबाट हटाउनु पर्ने भनेको कारणै त्यही हो कि उहाँले नेपाली बोल्नु पर्थ्यो, कि उहाँले भोजपुरी बोल्नु पर्थ्यो, मैथिली बोलायो भने स्वीकार गर्न सकिन्थ्यो, अवधि बोलेको भने पाइन्छ, संविधानमा उल्लेख छ। तर उहाँले चाहिँ तपाईँको बिहारी भाषा बोल्नुभयो, पारीको भाषा बोल्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो विषयमा चाहिँ कारवाही गर्नुपर्छ। र उहाँले बोलेको कुरालाई, गङ्गा चौधरीले बोलेको कुरालाई हटाउने होइन, उहाँले त 3 करोड नेपालीको कुरा बोल्नुभएको छ, तर हाम्रो सरिता गिरीले बोलेको कुरालाई चाहिँ संसदको रेकर्डबाट हटाउने र त्यो हिन्दी भाषा चाहिँ तराईको भाषा होइन भन्ने कुरा सम्पूर्ण जनतालाई म चाहिँ स्पष्ट पार्न चाहन्छु। तराईको भाषा चाहिँ अवधि, भोजपुरी र मैथिली मात्रै हो।
हस् सेडा सर, एकदम धन्यवाद दिन चाहन्छु यो समय र संवादका लागि।
तपाईँले पनि जुन किसिमले यो पछिल्ला गतिविधिहरू र मेरो यो अध्ययनकै विषय सिटिजनसिप इस्यु र बोर्डर म्यानेजमेन्ट आफ्नो अध्ययनको विषय र म जहिले पनि बोलिरहेको छु, म फिक्सन भन्दा पनि फ्याक्टमा तथ्य अगाडि राखेर बोलिरहेको छु।
जुन पछिल्लो अवस्थामा चाहिँ अङ्गीकृत त हामीले भनिरहेका हुन्छौँ, तर वैवाहिक अङ्गीकृतको हकमा चाहिँ सरिता गिरी लगायत केही चाहिँ प्रतिनिधि सभामा चाहिँ सदस्य हुनुहुन्छ, त्यस्तो हकमा चाहिँ के हुँदो रहेछ सर अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ?
यो चाहिँ के छ भने वैवाहिक अङ्गीकृत भनेको पहिला हामीले स्पष्ट बुझ्नुपर्छ है। वैवाहिक अङ्गीकृत भनेको चाहिँ नेपाली भारतमा बिहे गरेर जाने अथवा भारतीयहरू नेपालमा बिहे गरेर आउँदाखेरि चाहिँ कस्तो प्रचलन छ भने नेपाली भारतमा गएर बिहे गरेर जाँदाखेरि नेपाली महिलाले चाहिँ 7 वर्ष त भारतको तपाईँको नागरिकता पाउनुको निम्ति एप्लिकेसन हाल्नुको निम्ति चाहिँ 7 वर्ष कुर्नुपर्छ। तर भारतीय महिला चाहिँ नेपालमा बिहे गरेर आउँदाखेरि चाहिँ उसले आएकै भोलिपल्ट नागरिकता पाउने व्यवस्था छ। हेर्नुहोस् है, त्यसले गर्दा एक हातमा नागरिकता एक हातमा सिन्दुर के त्यस्तो व्यवस्था छ। तर भारतमा चाहिँ 7 वर्ष छ र पाकिस्तानमा 7 वर्ष छ, भुटानमा बच्चा जन्मेपछि बल्ल नागरिकता पाउने व्यवस्था छ वैवाहिक अङ्गीकृत देश पनि। बङ्गलादेशमा 2 वर्ष छ र मालदिप्समा त 12 वर्षपछि त्यही पनि धर्मै परिवर्तन गर्नुपर्छ।
हजुर।
हेर्नुहोस्, मुस्लिम हुनुपर्छ अनिवार्य। तर नेपालमा चाहिँ एक हातमा सिन्दुर एक हातमा नागरिकता, अनि नागरिकता दिएको भोलिपल्ट माननीय, माननीय दिएको भोलि बनाएको भोलिपल्ट सबै तपाईँको मन्त्री, त्यो हुँदै प्रधानमन्त्री राष्ट्रपतिसम्मको चाहिँ अधिकार चाहियो भनेर उहाँले अधिकार खोजिरहनु भएको छ। त्यस कारण यो अधिकार उहाँहरूलाई दिन सकिँदैन।
सरिता गिरी चाहिँ कति समयपछि चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुभयो विवाह गरेको चाहिँ?
उहाँ विवाह गरेको 1 वर्ष पछाडि अङ्कित नागरिकता लिनुभयो उहाँले। त्यसपछि 47 साल 46 47बाट राजनीति सुरु गर्नुभयो। त्यसपछि उहाँ मान्य भइहाल्नुभयो, मन्त्री पनि भइहाल्नुभयो। हेर्नुहोस्, त्यस्तो छ अवस्था, नेपालको अवस्था चाहिँ। र उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने हामीलाई संवैधानिक अङ्गको प्रमुख पनि चाहियो, सेनाको प्रमुख हामीलाई चाहियो, अङ्कितलाई चाहियो, होइन, निर्वाचन आयोगको प्रमुख अङ्कितलाई चाहियो, अदालतको प्रमुख अङ्कितलाई चाहियो, प्रधान न्यायाधीश चाहियो अरे उहाँहरूलाई अहिले पनि, र प्रधानमन्त्री र राष्ट्रपति पनि अङ्कितलाई नै चाहियो, यहाँको वंशज सरह चाहियो भनेर उहाँहरू उफ्रिरहनु भएको छ। त्यसले गर्दा त्यस कारणले मैले के भनिरहेको भने यदि अङ्गीकृतकै पहिलो पुस्ता, उहाँहरू भनेको अङ्गीकृतको पहिलो पुस्ता हेर्नुहोस्, अङ्गीकृतकै पहिलो पुस्ताबाट यस्तो दादागिरी र धङधङ्गी सुरु भएपछि दोस्रो र तेस्रो पुस्ताबाट नेपाल बच्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि नि उहाँहरूको नागरिकता चाहिँ तपाईँको छानबिन गरेर खारेजी गरेर उहाँलाई फिर्ता पठाउनुपर्छ भन्नुको कारणै यही हो,
संविधानमा चाहिँ सच्याउन सक्ने आधार छन् यसमा?
होइन? हो, यसको निमित्त त अहिले राज्य व्यवस्था समितिमा छलफल भइरहेको छ यो विधेयकको सम्बन्धमा।
सच्याउन सकिन्छ? हजुर।
हामी पनि दुईपल्ट गएर सुझाव दिइसकेका छौँ त्यो समितिमा गएर, होइन? र यो विषयमा चाहिँ त्यो सहमति हुन सकेको छैन, उहाँहरूको पक्षमा चाहिँ सहमति हुन सकेको छैन र हामीले पटक पटक भनिरहेको छौँ यो विषयमा चाहिँ हामीले 15 वर्ष राख्नुपर्छ है। आएको भोलिपल्ट नागरिकता दिनु हुँदैन। भारतले 7 वर्ष राखेको छ, उसको जनसङ्ख्या 135 करोड छ, हाम्रो जनसङ्ख्या जम्मा 3 करोड छ। त्यस कारण त हामीले चाहिँ 7 होइन 15 राख्नुपर्छ। बाहिरबाट बिहा गरेर आउनेलाई अथवा चाइनाबाट आओस्, भारतबाट आओस्, जुनसुकै देशबाट नेपालमा बिहा गरेर आओस्, उहाँलाई चाहिँ 15 वर्ष राखेर मात्रै नागरिकता दिनुपर्छ भनेर हामीले कुरा उठाइरहेको छौँ र त्यो अहिले त्यो छलफलमै छ, निर्णय हुन सकेको छैन, 1.5 वर्ष भइसक्यो निर्णय हुन सकेको छैन। त्यसले गर्दा यो संविधान संशोधनमा राख्न सकिने भएको कारणले गर्दा हामीले बोलिरहेका छौँ। अर्को कुरो, बिहारको एउटा राज्यको हेर्नुहोस् है, भारतको एउटा राज्य बिहारको जनसङ्ख्या 11 करोड छ, नेपालको जनसङ्ख्या कति छ जम्मा 3 करोड छ।
3 करोड हाराहारी।
3 करोडमा नै 40 लाख त भारतीय छ। मुकेश कुमार सिंह भारतीय प्राध्यापकले स्पष्ट आफ्नो पुस्तकमा लेखेका छन् नेपालमा 40 लाख भारतीयहरू छन् भनेर। त्यति मात्र होइन, अहिलेको रक्षा मन्त्री, त्यतिखेरको तपाईँको गृहमन्त्री राजनाथ सिंहले समेत चाहिँ लखनऊमा गएर भाषण गर्दा 2016मा, सन् 2016मा भाषण गर्दा चाहिँ नेपालमा करिब 1 करोड भारतीयहरू छन्, तीमध्ये 48%लाई हामीले नागरिकता दिलाइसकेका छौँ, सफल भएका छौँ नागरिकता दिलाउन, नेपाली नागरिकता दिलाउन। र बाँकीलाई पनि नेपाली नागरिकता दिनु हुन चाहिँ हामी चाहिँ प्रयासरत छौँ भनेर चाहिँ अहिलेको रक्षा मन्त्रीले नै बोल्नुभएको छ। त्यो रेकर्ड मसँग छ, भिडियो क्लिपै छ मसँग। त्यसले गर्दा अब बिहारको 11 करोडको जनसङ्ख्या एक तिहाई मात्र नेपालमा आयो भने त नेपाल सिङ्गो देश अल्पमता परेन भन्नुहोस् त। भारतको एउटा राज्यको एक तिहाई जनसङ्ख्या आउँदा नेपालको सिङ्गो देश चाहिँ अल्पमता पर्छ। त्यसले गर्दा उहाँहरूको नागरिकता खारेजी गरेर उहाँलाई चाहिँ बिहारै पठाउनुपर्छ, सब सामान फिर्ता गर्नुपर्छ भन्ने हामीलाई चाहिँ माग छ। पहिचान पत्र नम्बर भनेको भारतीय नागरिकता नम्बर हेर्नुहोस् है, IAG 0373183, यो चाहिँ उहाँको भारतीय नागरिकता नम्बर। त्यसपछि पिताको नाम देवनाथ दास र यो चाहिँ पार्ट नम्बर चाहिँ 115 र उहाँको भारतीय मतदाता चाहिँ सिरियल चाहिँ 175। उहाँको भारतमा चाहिँ तपाईँको मिथिला साहित्य परिषद मिश्रा टोला भन्ने साउथ पार्टमा चाहिँ उहाँको चाहिँ मतदान केन्द्र हो, भोटानी ठाउँ उहाँको यहाँ हो, हेर्नुहोस् है। र उहाँले अन्तिम पटक कहिले अपडेट गर्नुभएको छ भने भारतमा गएर चाहिँ नेपालमा मानिने भइसकेपछि, हेर्नुहोस् है, नेपालमा मानिने भइसकेपछि भारतमा गएर चाहिँ 2018 फेब्रुअरी 14 को दिन चाहिँ उहाँले आफ्नो मतदाता नामले नाम अपडेट गर्नुभएको छ। अब तपाईँलाई स्पष्ट देखाउँछु उहाँको फोटोसहित हो यो, हेर्नुहोस् फोटोसहित यसरी यो अन्तिम है भारतीय तपाईँ मतदाता बिहारको मतदाता त्यो पोर्टले चाहिँ यो अन्तिम रूपमा अब उहाँले सच्याउन नचाहिसकेपछि त्यहाँबाट नाम झिक्न नचाहिसकेपछि त्यो अन्तिम रूपमा चाहिँ उहाँको चाहिँ यसरी मतदाता नावलीमा नाम चाहिँ लेखेको छ र फोटोसहित छ। जो हाम्रो पनि फोटोसहित हुन्छ नि नेपालमा पनि, यो भारतको बिहारको पनि फोटोसहित हो। सुरेश चन्द्र दास, देवनाथ दासको छोरो सुरेश चन्द्र दास, यो नागरिकता नम्बर यो हेर्नुहोस् स्पष्ट, यता इङ्ग्लिसमा यता तपाईँको हिन्दीमा लेखिएको छ। र अर्को अब त्यसपछि त्यति भइसकेपछि अब उहाँको कहाँ गयो भने अब लास्ट भनेको अब फाइनल भयो, अब सुरेश चन्द्र दासको फाइनल भएर अब कहाँ गयो यहाँ हेर्नुहोस् है, निर्वाचकका नाम सुरेश चन्द्र दास हेर्नुहोस् है, पिताका नाम देवनाथ दास, गृह सङ्ख्या 37, उमेर 54 वर्ष, लिङ्ग पुरुष भनेर उहाँको चाहिँ स्पष्ट रूपमा चाहिँ 446 नम्बर 66 नम्बरमा चाहिँ छ। र उहाँको नागरिकता नम्बर यहाँ स्पष्ट मैले भने IAG 0373183 स्पष्ट उल्लेख गरेको छ। त्यस कारणले गर्दा सुरेश चन्द्र दास चाहिँ दोहोरो नागरिक हो अथवा भारतीय नागरिक नै हो, नेपालको नागरिक नै हो। त्यस कारणले गर्दा उहाँलाई नेपालको संविधान अनुसार चाहिँ उहाँको नेपालको नागरिकता खारेज गर्ने, संविधान त्यो सभाको सदस्यको के अरे संसदको पद नै खारेज गर्ने र बिहारमा फिर्ता गराउने चाहिँ निमित्त चाहिँ हामीले अहिले कानुनी उपचारको निमित्त अगाडि बढिरहेका छौँ। यस्तै गरी उहाँ लगायत सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतो, डिम्पल झा, अनिल झा, सीतादेवी यादव लगायतका चाहिँ 13 जनालाई चाहिँ हामीले चाहिँ अख्तियारमा चाहिँ मुद्दा दायर गर्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। उहाँको नेपालको चाहिँ के हो भन्दा उहाँको नेपालमा हेर्नुहोस् है, सिरा जिल्लामा उहाँको औरही गाउँपालिका वडा नम्बर 5 मा चाहिँ मतदान केन्द्र छ। अब हेर्दै जाँदाखेरि उहाँको दोस्रो पेजमा देखिन्छ। दोस्रो पेजमा सिरा जिल्ला औरही गाउँपालिका वडा नम्बर 5 मा चाहिँ नाम सुरेश चन्द्र दास हेर्नुहोस् है, नेपालमा उहाँको 1838 नम्बरमा छ र उहाँको मतदाता नम्बर 14576988 स्पष्ट छ र बुवाको नाम देवनाथ दास, आमाको नाम शारदा देवी भनेर स्पष्ट यहाँ उल्लेख गरिएको छ। अब भनिसकेपछि एउटा व्यक्ति दुई देशको नागरिक, दुई देशको मतदाता, नेपालको त माननीय नै भइहाल्यो, भारतको शुद्ध नागरिक भएको व्यक्ति चाहिँ सुरेश चन्द्र दास।